सम्पूर्णमा राधे राधे। सदिया स्थित अम्बिकापुरमा केही दिन अघि हुन गएको शताब्दी महोत्सवको उपलक्ष्यमा हामीहरूले हाम्रै दाई लीलानाथ गौतमज्यूको नेतृत्वमा केही प्राकृतिक गहना वृक्षारोपण गर्ने कार्यसूची पनि अघि बढाएका थियौँ र हाम्रो यस वृक्षारोपणको कार्यलाई सफल गराउन हाम्रै पूज्य गुरुदेव आचार्य सुमन कृष्णज्यू महाराज र साथै 100 वर्षीय ठुलो बुबा भवानी शङ्करज्यू र अन्य धेरै व्यक्तिहरूले पनि यस कार्यमा समर्थन दिँदै यस विशेष कार्यलाई सफल गराउनमा धेरैभन्दा धेरै सहाय पुर्याउनु भएको छ। त्यसका साथै हाम्रो राष्ट्रिय पर्व होली महोत्सवको दिन पनि सुदूर नेपालबाट आउनुभएको हाम्रो अतिथि उहाँहरूले पनि वृक्षारोपणको महत्त्वलाई सम्झिएर त्यसको बारे केही शब्द हामी माझ राख्दै हुनुहुन्छ र आउनु सुनौँ उहाँले के भन्नुहुन्छ पर्यावरणको बारे।
हराभरा राख्ने र हाम्रो जीवित प्राणीलाई अक्सिजन दिएर बचाउने सबैभन्दा पहिलो पूर्वाधार नै हाम्रो बोट बिरुवा हो। बोट बिरुवा जबसम्म पृथ्वीमा रहँदैन तबसम्म जीवित प्राणीहरू कुनै पनि बाँच्न सक्दैन। त्यसै कारण बोट बिरुवा र जीवित प्राणीको नङ मासुको सम्बन्ध हुन्छ। त्यसै कारणले हामीले के गर्नुपर्छ भने वन क्षेत्रलाई अत्याधिक मात्रामा माया गरेर हाम्रो जीवन रक्षा गर्नको लागि वन क्षेत्र जोगाउनु अभियान चाहिँ हामीले अवश्य चाल्नुपर्छ। जस्तै एउटा रुख ढाल्यो भने अरू त्यसको आसपासमा 3 देखि 5 वटासम्म रुख रोपेर यस्ता बिरुवालाई जगाएर पर्यावरण हराभरा राख्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मौसममा पनि अनुकूल वातावरण सिर्जना हुन्छ। यसै गरी जबसम्म वन जङ्गल बेसी भयो त्यहाँ वर्षा बादलको योग हुन्छ। वर्षा बादलको योग भयो भने हामीले लगाएको बाली नाली अनाज वस्तुभाउ आदि अन्त सबैलाई यस पृथ्वी माताले बचाउने एउटा सौभाग्य अवसर दिन्छन्। यसै लगाउनको लागि हाम्रो अनुकूल ठाउँमा बोट बिरुवा लगाउनै पर्छ। हामीले यसको संरक्षण गर्नैपर्छ।
तपाईँको परिचय के? तपाईँको परिचय?
मेरो फुलप्रसाद लामिछाने, इलाम, नेपालको जिल्ला इलाम, आमचोकको मेरो गाउँ, अहिले बसाइ मेरो काठमाडौँ।